दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार टिआरी सुमन। प्रतिनिधि सभा निर्वाचन 2082 को आज पूर्व सन्ध्या अर्घाखाँची जिल्लाको 211वटै मतदान स्थल र केन्द्रहरूको सम्पूर्ण तयारी पुरा भएको जानकारी प्राप्त भएको छ। वास्तवमा अर्घाखाँचीमा एक थान संसदको लागि एउटा तयारीको अवस्था के छ र यहाँ के के गर्नुहुन्छ र के के गर्नु हुँदैन लगायतको रिपोर्टिङमा छौँ। सम्भवतः बिरलै पाइने प्रतिनिधि सभाको ग्राउन्ड जिरो रिपोर्टिङका लागि यति बेला हामी अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कको टुडिखेलमा छौँ। सुगमताको हिसाबले जिल्लाकै सबैभन्दा सुगम हो टुडिखेल क्षेत्र। हेलिकप्टर यहाँ आएर रोक्न सक्छ। जिल्ला प्रशासनदेखि लिएर जिल्लाका सम्पूर्ण कार्यालय यहीँ नजिकै छन् र जिल्ला अदालतसम्म यहीँ नजिकै छ र सबैभन्दा ऐतिहासिक र नमुना मतदान केन्द्र बनाउनका लागि यहाँ टिम लागेको जानकारी प्राप्त भएको छ। मसँग यति बेला मुख्य निर्वाचन कार्यालयका मुख्य अधिकृत शिवलाल पाण्डे मसँग सँगै हुनुहुन्छ। तपाईँलाई अर्घाखाँची डटकममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अर्घाखाँचीको यसपटकको प्रतिनिधि सभा निर्वाचनलाई कसरी हेर्नु भएको छ, तयारी के भएको छ?
तयारी योजनाबद्ध तरिकाले अन्तिम चरणमा पुगेको छ। हामी सम्पूर्ण मतदान अधिकृतहरू र कर्मचारीहरूलाई फिल्डमा खटाइसकेका छौँ। आआफ्ना मतदान केन्द्रमा पठाएर आफ्नो मतदान केन्द्रको मतदान स्थललाई उहाँहरूले निर्माण गरेर भोलि मतदानको अन्तिम तयारीमा उहाँहरू रहनुभएको छ।
खास गरेर तपाईँ जिल्लाको मुख्य मतदान अधिकृत हुँदै गर्दा मतदाताले के गर्नुहुन्छ र के गर्नुहुन्न, जस्तै मतदान स्थलमा जस्तै यस्तै तार लगाएको ठाउँमा आउनुहुन्छ उहाँहरू र भित्र जानुभन्दा पहिला के लिएर जानुपर्ने अथवा यहाँ आइसके पछाडि के चाहिँ नगरिदिनु पर्ने सन्देश के हो?
मतदाताले मतदान गर्न आउँदा आफ्नो साथमा निर्वाचन आयोगले दिएको मतदाता परिचय पत्र सक्कल लिएर आउनुपर्ने हुन्छ। उहाँहरूसित त्यस्तो कागज रहेनछ भने अथवा हराएको रहेछ भने सक्कल नागरिकता प्रमाणपत्र, सक्कल सवारी चालक अनुमति पत्र वा सक्कल राहदानी प्रमाणपत्र वा सक्कल राष्ट्रिय परिचय पत्र वा सक्कल जग्गाधनी प्रमाण पूर्जा वा नेपाली नागरिकताको सक्कल प्रमाणपत्र, त्यो पनि रहेनछ भने सामाजिक सुरक्षा भत्ता बुझ्ने मतदाता हुनुहुने रहेछ भने सामाजिक भत्ता बुझ्ने परिचय पत्र वा नेपाल सरकार वा कुनै सरकारी निकायमा ले जारी गरेको फोटोसहितको मतदातालाई पहिचान हुने किसिमको प्रमाणपत्र लिएर आउनुपर्ने हुन्छ। यो मतदान केन्द्रको 300 मिटरको क्षेत्र वरिपरिदेखि मतदान केन्द्रभित्र मतदान गर्न जाँदा कुनै पनि मतदाताले साथमा क्यामेरा, डिजिटल कुनै उपकरण वा मोबाइल फोन लिएर आउन पाउनुहुन्न।
त्यो मतदाताको हकमा रह्यो। यहाँ बस्ने जो एजेन्टहरू हुनुहुन्छ, दलका प्रतिनिधिहरू बस्ने र उम्मेदवारहरूको जो प्रतिनिधिहरू बस्नुहुन्छ, उहाँहरूको चाहिँ के छ मापदण्ड?
उहाँहरूको मापदण्ड निर्वाचन आचार संहिता 2082ले स्पष्ट व्यवस्था गरिदिएको छ। त्यो निर्वाचन आचार संहिताको सीमाभित्र रहेर उहाँहरू त्यो स्थानमा रहनुपर्ने हुन्छ। कुनै दलको उहाँहरूले चिन्ह, लकेट, सङ्केत हुने कुनै पनि चिज लगाएर, कुनै चिज चिन्ह बोकेर उहाँहरू त्यो स्थानमा आउन पाउनुहुन्न।
यहाँ रहने जो मतदान अधिकृतहरू हुनुहुन्छ उहाँहरूको क्षेत्राधिकार कति छ?
उहाँहरूलाई निर्वाचन आयोगले प्रयोग गर्ने सम्पूर्ण अधिकार प्रत्यायोजन गरेर हामीले दिएका छौँ। हामीले प्रयोग गर्ने सम्पूर्ण अधिकार उहाँहरूले यो मतदान केन्द्रमा प्रयोग गर्नुहुन्छ।
सुरक्षाले के सबैभन्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने हुन्छ र के के गर्दाखेरि यो चाहिँ सुरक्षित हुन्छ?
सुरक्षाले विशेषतः यहाँको मतदानलाई सुरक्षित व्यवस्थित ढङ्गले सञ्चालन गर्नलाई आफ्नो ठाउँबाट लाइन व्यवस्थापन मिलाउनेदेखि लिएर मतपेटिकाको संरक्षण गर्ने र मतदान कार्यलाई सुचारू गराउने जिम्मा हुन्छ।
अब हामी ग्राउन्डतिर जाँदैछौँ। सन्धिखर्कको मुटु मानिने टुडिखेलमा तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टिबाट मतदान अधिकृतहरूले आफ्नो आफ्नो दायरा बनाउनु भएको छ। एउटा दायरा यहाँ छ, म यतापट्टिबाटै सुरु गर्छु। सबैभन्दा पहिला यो ठाउँमा भित्र जानेहरू अगाडि गएर मतदान गर्छ, तर यहाँ जानुभन्दा पहिला यताबाट लाइन आउँछ र यहाँबाट सुरु गर्छ। सर नमस्ते।
नमस्कार हजुर।
सरको परिचय र यो खास गरेर स्पेसली गर्दै गर्दा यस केन्द्रका लागि।
नमस्कार, म विष्णु मगराती, जिम्मेवारीको हिसाबले अहिले बाल मन्दिर टुँडिखेल मतदान केन्द्र क को चाहिँ मतदान अधिकृत। र यो चाहिँ हजुरको टुँडिखेलमा चाहिँ चारवटा केन्द्र रहेको छ र त्यसको सबैभन्दा पहिलो केन्द्र नै यो हो अथवा मतदान केन्द्र क चाहिँ यो हो। र यसमा चाहिँ हजुरको अब महिला पुरुष र अशक्त गरेर तीनवटा लाइनहरू बनाइएको छ र यहाँबाट चाहिँ हजुरको बाहिरबाट आउने मतदाताहरूलाई क्रमशः यहाँबाट चाहिँ लाइन बनाउने प्रक्रिया सुरु हुन्छ र त्यहाँ चाहिँ हजुरको अर्को इन्ट्री पोइन्ट छ र त्यहाँबाट चाहिँ हजुरको चेक गराएर कार्डहरू चेक गराएर त्यसपछि भित्र अरू प्रक्रिया चाहिँ सुरु हुनेछ।
यहाँ तपाईँको केन्द्रमा कतिजना कर्मचारी हुनुहुन्छ र यो प्रतिनिधि चाहिँ कहाँ बस्दै हुनुहुन्छ?
यो केन्द्रमा चाहिँ स्पेसली तीनवटा स्वयंसेवक भनेर राखिएको छ र तीनवटा स्वयंसेवकमा चाहिँ एकजना चाहिँ लाइन व्यवस्थापनको लागि, एकजना हजुरको महिला पुरुष गोलो लगाउने र एकजना नङपालिस लगाउने र यस अलावा हजुरको कर्मचारीहरू चाहिँ टोटल 6 जना रहेको छ र त्यसमा सबैभन्दा पहिलो मतदान अधिकृत, दोस्रोमा सहायक मतदान अधिकृत, त्यसपछि बाँकी रहेको 4 जना चाहिँ सहायक कर्मचारी र एकजना कार्यालय सहयोगी अथवा सहयोगी कर्मचारी गरेर टोटल हामी चाहिँ 6 जना कर्मचारी, 3 जना भोलिन्टियर गर्दा 9 जना को चाहिँ टिम चाहिँ यस पहिलो मतदान केन्द्र क अन्तर्गत चाहिँ रहनेछ। र जनप्रतिनिधिहरू अथवा दलको प्रतिनिधिहरूको बस्ने व्यवस्था चाहिँ पहिलो लाइनमा चाहिँ हाम्रो कर्मचारी साथीहरू बस्नुहुन्छ 3 जना, नाम भिडाउने साथी, त्यसपछि दोस्रोमा हजुरको महिला पुरुष गोलो लगाउने साथी र तेस्रोमा नङपालिस लगाउने साथी बस्नुहुन्छ र उहाँको ठ्याक्कै पछाडि दुईवटा डेस्कहरू राखिएको छ र त्यो डेस्कमा चाहिँ हजुरको रिप्रेजेन्ट गर्ने राजनीतिक दलको प्रतिनिधिहरू चाहिँ बस्नुहुनेछ।
अहिलेसम्म तयारी पुरा भयो?
तयारी लगभग पुरा भइसकेको छ सर। अब हामीहरूको चाहिँ अब छेकाबारहरू लगाउने कुरा पनि सम्पन्न भइसकेको छ, कामको बाँडफाँड पनि भइसकेको छ। अब एउटा मात्रै काम बाँकी छ, त्यो भनेको लास्टमा एक मुष्टमा राखेर कर्मचारीहरूलाई भोलि चाहिँ गर्नुपर्ने आउनुपर्ने समयका कुरा, गर्नुपर्ने कामको विषयमा ओरिएन्टेसन गराउन बाँकी छ।
यो अगाडि रहेको चाहिँ त्यो बक्समा चाहिँ मतदान गर्ने,
त्यो चाहिँ हजुरको समानुपातिक तर्फको मत सङ्केत गर्ने कुरा हो। सबैभन्दा पहिलोमा चाहिँ हजुरको यतापट्टि देखिएकोमा चाहिँ हजुरको प्रत्यक्षतर्फको मत सङ्केत गर्ने ठाउँ छ, बिचमा बाकस बस्छ। त्यसपछि त्यसमा चाहिँ हजुरको जुन बाकसभित्र चाहिँ मतपत्र खसिसकेपछि दोस्रो चाहिँ हजुरको समानुपातिक तर्फको मतपत्र दिने चाहिँ साथी बस्नुहुनेछ। उहाँबाट लिएपछि अर्को दोस्रोमा गएर चाहिँ फेरि समानुपातिक तर्फको चाहिँ मत सङ्केत गर्नुहुनेछ र त्यसपछि चाहिँ हजुरको अर्को समानुपातिक तर्फको मतपेटिकामा मत खसालेपछि त्यहीँ बाहिर लेखिएको जुन ठाउँ छ त्यहीँबाट चाहिँ एक्जिस्ट भएर उहाँ चाहिँ पल्लो छेउबाट चाहिँ जानुहुनेछ।
पक्कै पनि अब हामी यतातिर देख्न सक्छौँ, यो हो भित्रको भाग। अहिले अर्को क्षेत्रमा जाँदैछौँ। यो अर्को क्षेत्रमा देख्दै गर्दा यहाँनिर महिला लेखिएको छ, यहाँनिर भित्र, यहाँ पुरुष भनेपछि यहाँबाट भित्र जाने ठाउँ हो भन्ने कुराको सङ्केत गर्दैछ। हामीसँग हुनुहुन्छ यो केन्द्रको अधिकृत सुवर्ण सर। नमस्ते सर।
नमस्ते हजुर।
ठ्याक्कै बाहिरबाट आउने मतदाताहरू यहाँबाट लाइन लगाएर भित्र जान थाल्नुहुन्छ। यो यसको यहाँको फर्मेलिटी के छ बताइदिनु न।
यसमा डिआरजी के छ भनिसकेपछि यहाँ हाम्रो चाहिँ 3795 मतदाता हुनुहुन्छ यस केन्द्रमा मतदाता। त्यसमा चाहिँ हामीले बाहिरपट्टि नै गेटको बाहिरपट्टि हाम्रा यहाँ चारवटा केन्द्र छन्। चारवटा केन्द्रको क ख ग घमा पर्ने कर्मसङ्ख्या चाहिँ हामीले बाहिरपट्टि गेटमै टाँसिदिएका हुन्छौँ। त्यसपछि मतदाता चाहिँ भित्र आइसकेपछि फेरि पुनः हाम्रो क केन्द्रमा, ख केन्द्रमा, घ केन्द्रमा, ग र घमा चाहिँ फेरि त्यसै गरी चाहिँ यहाँ टाँसेको हुन्छ। अनि त्यसपछि यसलाई पनि अझै व्यवस्थित गर्नका लागि चाहिँ हामीले महिला र पुरुष अनि त्यसपछि अशक्त, शारीरिक रूपले अशक्त खालका मतदातालाई यो लाइनबाट जाने व्यवस्था गरेका छौँ। त्यसपछि बस्न नसक्ने खालको, उभिन नसक्ने खालको एकछिन चाहिँ लाइनमा कुर्न नसक्नेलाई चाहिँ हामीले सिधै मतदान उसमा चाहिँ सङ्केत गर्ने ठाउँमा पुर्याएर चाहिँ मतदान सङ्केत गर्न लगाउँछौँ भने केहीलाई चाहिँ बस्नको लागि चाहिँ त्यहाँनिर बेन्चको पनि व्यवस्था गरेका छौँ।
हामी भित्र जाउँ।
ठिक छ।
यो ठाउँबाट यहाँ छेकाबार लगाइएको छ। यहाँनिर चाहिँ अर्को भित्र चाहिँ किन भनियो?
अब यो यस पछाडि चाहिँ त्यहाँनिरदेखि यहाँनिर आउनसम्म चाहिँ यो लाइन हो। अब यहाँदेखि भित्र भनेको यो अति गोप्य ठाउँ हो। यहाँ मतदाताले मत सङ्केत गरेको थाहा नपाउने गरी चाहिँ मतदातालाई चाहिँ मत सङ्केत गर्नको लागि यसभन्दा भित्र चाहिँ यो घेराभन्दा भित्र प्रतिनिधि, कर्मचारी र मत सङ्केत गर्ने भन्दा अरू कुनै पनि व्यक्तिलाई चाहिँ अनुमति नहुने गरी यसलाई भित्र लेखिएको हो।
अब यहाँ रह्यो बेन्चहरू, यहाँ तीनवटा लेयर रहेको छ। यो यसको चाहिँ फर्मालिटी के छ?
यसमा चाहिँ हाम्रो अघिल्लो बेन्चमा चाहिँ कर्मचारी बस्नुहुन्छ, उहाँले चाहिँ रुजु गर्ने, महिला पुरुष को चाहिँ सङ्ख्या यकिन गर्ने, त्यसपछि नङमा मसी लाउने कर्मचारी चाहिँ यहाँ बस्नुहुन्छ र पछाडिपट्टिको दुईवटा बेन्चमा चाहिँ उम्मेदवार प्रतिनिधिहरूको लागि व्यवस्था गरिएको हो।
अनि अब रह्यो यो बक्स, यो चाहिँ यो आकर्षक डेस्क रहेछ। यो डेस्क चाहिँ के को लागि?
त्यसपछि त्यहाँबाट रुजु भइसकेपछि मतदातालाई चाहिँ यहाँ पठाइन्छ। यहाँ चाहिँ पहिलो हुने प्रत्यक्षतर्फको चाहिँ मतपत्र यहाँ चाहिँ मतदातालाई प्रदान गरिन्छ यहाँनिर चाहिँ, यहाँनिर।
यहाँनिर। अनि यहाँबाट चाहिँ अगाडि गइसके पछाडि यहाँनिर,
त्यसपछि त्यहाँनिर गइसकेपछि मतदाताले पहिलो हुने मतमा चाहिँ मत सङ्केत गर्छ, प्रत्यक्षतर्फको मत सङ्केत गर्छ। अनि त्यसपछि बिचमा यहाँनिर हामीले मतपेटिका राख्छौँ, यहाँनिर मतपेटिका राख्छौँ।
यहाँनिर
अनि त्यहाँ मत सङ्केत गरेको मतपत्र यहाँ खसालिसकेपछि फेरि समानुपातिको मतपत्रका लागि चाहिँ मतदाता चाहिँ त्यहाँ पुग्छ।
यो बेन्च प्रयोग गरिन्छ,
अनि त्यसपछि यहाँबाट चाहिँ समानुपातिको मत पत्र पाइसकेपछि ऊ त्यहाँनिर जान्छ,
यसमा आउँछ। अब यो चाहिँ
यहाँनिर आएर समानुपातिको चाहिँ मत सङ्केत गर्छ र त्यहाँबाट चाहिँ हामीले बाहिर लेखेका छौँ।
यहाँबाट बाहिर जान्छ।
त्यसपछि चाहिँ मतदाता बाहिरिन्छ र ऊ पल्लो गेटबाट चाहिँ यता नफर्किने गरी चाहिँ मतदाता आफ्नो घरतिर जाने गरी व्यवस्था गरेका छौँ।
दर्शकहरू, यो एउटा निर्वाचनको मोडेल हो, सम्भवतः दुर्लभ भेटिने गर्छ। यो खासमा प्रक्रिया के हो त अथवा के गर्न हुन्छ या गर्न हुन्न भन्ने कुरामा हामीले मुख्य निर्वाचन अधिकृतलाई नै यहाँ राखेका छौँ। यस केन्द्रको अधिकृतले के गर्न सक्छ, के सिस्टमले जाने हो या जानेन, अथवा व्यवस्थित के हो त? हरेक केन्द्रमा यही व्यवस्था हुन्छ, चाहे क्षेत्र सानो होला चाहे ठुलो होला, मतदाताले कहीँनिर काम गर्दै गर्दा मतदाता भरमा नपरोस् भन्ने नै हो। म अब मुख्य निर्वाचन अधिकृतसँगै पुग्ने भएँ। यहाँको मोडालिटी चाहिँ कस्तो पाउनुभयो?
राम्रो छ, व्यवस्थित बनाउनु भएको छ।
व्यवस्थित छ, यही नै हो फर्मालिटी।
हजुर।
ल धन्यवाद। म अब अर्कोतर्फ जाँदैछु। म सम्भवतः यहाँ क ख ग घ नै छ। यो वरिपरिको ब्यारिकेड छ। जानकारी गराएअनुसार यहाँबाट चाहिँ भित्र आउँदै गर्दा पनि व्यवस्थित तरिकाले आउने गरेको छ। यस मतदान केन्द्रको अधिकृत हजुर नमस्ते।
हजुर सर, नमस्ते सर। नमस्ते।
सरको नाम?
मेरो मणिप्रसाद गैरे।
मणिप्रसाद गैरे।
हजुर,
यहाँको तयारी कति भन्नुभयो? 1877 भन्ने यहाँ देखियो।
हाम्रो 1877देखि 2828सम्म चाहिँ हाम्रो यहाँ मतदाता हुन्छ। यसमा हामीले लाइन चाहिँ यहाँ पुरुष छिर्ने, त्यसपछि यताबाट महिला र उता चाहिँ अपाङ्ग अशक्तहरू छिर्ने बनाएको छौँ।
अशक्तहरू छैन
त्यहाँबाट उहाँहरू जानुहुन्छ। त्यसपछि यहाँ हाम्रो चाहिँ कर्मचारीहरू हुनुहुन्छ यो अघिल्लो लाइनमा, यो बेन्चमा, अगाडिको फर्स्ट बेन्चमा।
यो बेन्चमा।
त्यसपछि सेकेन्ड र थर्ड बेन्चमा चाहिँ हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ। अनि त्यस पछाडि उहाँले चाहिँ प्रत्यक्षको त्यहाँबाट मत लिनुहुन्छ र त्यहाँ सङ्केत गरिसकेपछि यहाँ बिचमा हाम्रो चाहिँ बक्सा हुन्छ, मतपेटिका, त्यहाँ खसालिसकेपछि फेरि समानुपातिको यताबाट लिइसकेपछि अनि उता मत सङ्केत गर्नुहुन्छ र फेरि उसमा राखे अगाडि गइसकेपछि त्यहाँ मत खसाल्नुहुन्छ अनि त्यहाँबाट एक्जिट हुनुहुन्छ।
भनेपछि सम्पूर्ण तयारी पुरा भएको छ।
हजुर,
केही असहज महसुस गर्नुभएको छ?
छैन केही असहज। अलिकति हामीले असहज भनेको चाहिँ यहाँ अलि यो भौतिक पूर्वाधारको हिसाबले चाहिँ हामी यो डेस्क बेन्चहरू कुर्सीहरू चाहिँ म्यानेज गर्नको लागि अलिकति सुरुमा अलिकति असहज भयो। अब यो ल्याइसकेपछि व्यवस्थापनको लागि त्यस्तो असहज केही पनि छैन, एकदम सजिलोसँग हामीले चाहिँ सम्पन्न गरेका छौँ।
धन्यवाद। अब हामीहरू यतातिर पनि जानेछौँ, त्यहाँ हुनुहुन्छ।
धन्यवाद सर।
यो क्षेत्रमा निर्वाचनको सम्पूर्ण माहौल बनिसकेको छ। निर्वाचन गराउनका लागि मतदाता आउनुभन्दा पूर्व यहाँको अधिकृत को हुनुहुन्छ?
अधिकृत रमेश पन्थी।
बोलाउनु त। खास यो यहाँबाट उता नजानको लागि हो। यो घ केन्द्रको चाहिँ अधिकृत तपाईँ, नमस्ते।
हजुर नमस्ते, म रमेश पन्थी, मालरानी गाउँपालिकाको कार्यालयमा म शिक्षा शाखा प्रमुखको रूपमा कार्यरत छु।
तपाईँको परिचय?
अहिले मतदान केन्द्र गहको मतदान अधिकृत।
यस खास गरेर जिल्लाकै मुटु सबैभन्दा सुरक्षित क्षेत्र मानिने टुडिखेलको मतदान केन्द्र घको चाहिँ प्रमुख तपाईँ। के छ, सहजता आफ्नो ठाउँमा छ, असहजता के महसुस गर्नुभएको छ?
सुरक्षाको दृष्टिले असहजता
छैन।
मैले महसुसै गरेको छैन, एकदमै सहज छ। अहिले पहिला पहिला म 2070 सालदेखि अहिलेसम्मका निर्वाचनहरूमा खटिँदै आइरहेको छु।
र सबैभन्दा बढी मैले सुरक्षाको महसुस अहिले बढी गरेको छु।
अहिले गर्नुभएको छ। यहाँ जसरी कर्मचारीहरू खटिनु भएको छ, कर्मचारीहरूको सबै कुरा यो त अस्थायी शिविर न हो, तपाईँको चाहिँ सहजता त हुँदैन, तर त्यस्तो चाहिँ यहाँ बस्दै गर्दाको कठिनाइ के आएको छ?
हामीलाई कुनै पनि पर्सपेक्टिभबाट असहजता हामीलाई छैन।
तपाईँसँग यस विशेष गरेर घ केन्द्रका लागि चाहिँ कतिजना कर्मचारी हुनुहुन्छ?
हामी छजना अनि स्वयंसेवक 3 जना अनि सुरक्षाको साथीहरू त सबै चारवटै केन्द्रको लागि हुनुभयो।
हुन्छ, मोडालिटी त्यही नै हो तपाईँको, यहाँबाट भित्र जान्छ, त्यहाँ पुगेर चाहिँ चेक हुन्छ, प्रतिनिधिहरू त्यहाँ बस्नुहुन्छ, अगाडि गएर चाहिँ तपाईँको चाहिँ समानुपातिकतर्फ अनि प्रत्यक्षतर्फको चाहिँ लिस्ट तयार गर्नुहुन्छ, त्यहाँबाट मतदान गरेर बाहिर जानुहुन्छ।
हाम्रो प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान निर्देशिका 2082 अनुसारको जुन अनुसूचीमा जुन ढाँचा छ त्यही ढाँचा अनुसार कुनै पनि कमी नहुने गरेर हाम्रो मतदान केन्द्र व्यवस्थापन गरिरहेछ।
खास गरेर जुन अब यहाँ तपाईँसँग यो रिपोर्टिङको लागि चाहिँ एउटा महत्त्वपूर्ण साथी भनेको मुख्य निर्वाचन अधिकृत नै यहीँ आउनु भएको छ। यो ठाउँ हेर्दै गर्दा पास भएको अवस्था पनि छ र यो नमुना बनाउने गरी तयारी पनि भएको रहेछ। नमुना बनाउनका लागि तपाईँहरूको थप तयारी केही छ कि?
नमुनाको लागि हामीले जस्तो यो मतदान निर्देशिकामा अशक्तहरूको लागि छुट्टै हामीले लाइन म्यानेज गरेका छौँ, महिला पुरुषको छ। अनि अरू नमुना भनेकै मतदान निर्देशिकाले तोकेको ढाँचामा गर्नु नै नमुना हो। त्यहाँभन्दा बढी गरेमा पनि त्यो ढाँचाको विपरीत हुन जान्छ, त्यहाँभन्दा कम गरे पनि त्यो त्यति प्रभावकारी नहोला।
बढी
त्यो एक्ज्याक्ट ढाँचा अनुसारै छ।
हामी सम्पूर्ण तयारी चाहिँ पुरा छौँ।
एकदम एकदम एकदम
पक्कै पनि धन्यवाद तपाईँलाई। यो ठाउँमा हामीले जानकारी गराए अनुसार नै सम्पूर्ण तयारी पुरा भएको छ। यस ठाउँमा आजको भोलि यसै समयमा निर्वाचन सम्पन्न भइसकेको हुनेछ। खास गरेर तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामीले रिपोर्टिङ तयार गर्दै गर्दा 17:29 गएको छ, यानि कि अहिलेभन्दा 29 मिनट पहिला आधिकारिक रूपमा मतदान यहाँ सम्पन्न भएको रिपोर्ट आउन सक्छ। यहाँबाट मतदान भइसके पछाडि मतपेटिकाहरू भित्राउनका लागि पनि धेरै टाढाको चाहिँ दूरी रहेको छैन र समग्रमा यहाँनिर चाहिँ सम्पूर्ण तयारी पुरा भएको चाहिँ छ। अन्त्यमा के भन्नु छ सर?
हजुर, अब सबै चाहिँ मतदाताहरूले आफ्नो चाहिँ मत प्रयोग गर्नलाई निर्धक्क साथ आएर मतदान गरिदिनुमा सम्पूर्ण चाहिँ हार्दिक अनुरोध गर्दछु।
अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कको टुडिखेलमा प्रतिनिधि सभा निर्वाचनको 2082सँग सम्बन्धित रहेको पूर्व सन्ध्याको पूर्ण रिपोर्ट बन्द गर्नुभन्दा पहिला यस केन्द्रको तयारीका लागि जुटेको विशेष गरेर यहाँको मतदान अधिकृत सोमडा खनालसँग उताबाट आइसके पछाडि यहाँबाट बाहिर जानेसम्मको रिपोर्ट लिइसकेका छौँ। अस्वस्थताको वातावरण केही बनेको छ?
त्यस्तो छैन।
सम्पूर्ण तरिकाले तयारी पुरा भएको छ। भोलि मतदान कति बजे चाहिँ आउनको लागि तयारी गर्नुभएको छ र कति बजेसम्म चाहिँ यहाँ चाहिँ मतदानको कार्यक्रम रहन्छ?
हामीले मतदानका लागि यहाँ खट्नुहुने उम्मेदवारका प्रतिनिधिहरूलाई बिहान 5:30 बजे बोलाएका छौँ। त्यसपछि हामीले चाहिँ भोलिको प्रक्रिया अगाडि बढाउँछौँ र ठिक 7 बजेदेखि मतदान सुरु हुन्छ र तोकिएको समय 5 बजेभित्र नै हामीले मतदान सम्पन्न गर्ने गरी योजना बनाएका छौँ।
मुख्य निर्वाचन अधिकृत यहाँनिर हुनुहुन्छ। उहाँको भूमिका खास गरेर सबै ठाउँ मतदान केन्द्रमा पुग्नु नै भयो। त्यसमध्ये हामीले उहाँलाई चाहिँ यसै टुडिखेल क्षेत्रमा भेटेका छौँ। यो बनाइराखेको प्रोटोकल पुरा भएको छ कि छैन र यसै अनुसारको गर्दाखेरि निर्वाचनलाई कति सहज हुन्छ?
राम्रो बनाउनु भएको छ। यही मोडलमा सबै ठाउँमा आफ्नो त्यहाँ प्राप्त भएको भूगोललाई हेरेर उहाँहरूले यही मोडललाई फलो गरेर बनाउनु भएको छ।
अर्घाखाँची.कमका लागि यो समयको यो टोटल रिपोर्टिङ भोलि अब मतदान केन्द्रमा हामी भोलिभित्र आउने छैनौँ र मतदान केन्द्रभन्दा बाहिर आउँदै गर्दा अब मतगणनाकै रिजल्ट आउने नै हो, बाहिर हुने अवस्थालाई रहन्छ। अर्घाखाँची.कमलाई के सन्देश छ?
यहाँहरूले यो निर्वाचन प्रक्रियाको सुरुदेखि अन्त्यसम्म निरन्तर रूपमा जनतालाई सुसूचित बनाउने, निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित, विश्वसनीय बनाउनलाई यहाँहरूले अहम भूमिका निर्वाह गर्नुभएको छ। त्यसको लागि हार्दिक आभार एवं धन्यवाद दिन चाहन्छु।
पक्कै पनि दर्शकहरू, हामीहरू थप रिपोर्ट अब मतगणनाको अवस्थामा लिनेछौँ र क्षणिक रिपोर्टहरू अथवा तत्काल आवश्यक पर्ने रिपोर्ट भने हामीले भोलि मतदानको दिन पनि लिन सक्नेछौँ, तर मतदान केन्द्रभित्रको भने हामीले रिपोर्ट ल्याउने छैनौँ र मतगणना पनि हामीले भइरहेको प्रक्रिया भने जानकारी गर्ने छैनौँ, तर गणनाको सङ्ख्या भने बताउनेछौँ र त्यसभन्दा पछाडि अर्घाखाँचीबाट निर्वाचित हुने संसदको अन्तर्वार्तामा जोडिने गरी अहिलेको रिपोर्टलाई यहाँ नै भन्न चाहन्छु। क्यामेरामा नारायण भूषालका साथ डिआर सुमन, अर्घाखाँची.com, टुडिखेल, सन्धिखर्क, अर्घाखाँची। नमस्ते।